के तपाईलाई थाहा छ, नेपालमा हरेक दिन करिब 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरका कारण मृत्यु हुन्छ। हरेक वर्ष 1000 भन्दा बढी महिलाको पाठेघरको मुखको क्यान्सरका कारण मृत्यु हुने गरेको सरकारी अनुमान छ। तर खुसीको कुरा, सरकारले देशभरका करिब 17 लाख किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाउने भएको छ। यो अभियान यसै माघ 22 गतेदेखि फागुन 6 गतेसम्म चल्नेछ। कक्षा 6 देखि 10 कक्षासम्मका छात्राहरू र विद्यालय बाहिरका 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई सो खोप लगाइनेछ। वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर सरिता घिमिरेका अनुसार पाठेघरको मुखको क्यान्सरको जोखिमबाट जोगिन यो खोप प्रभावकारी छ। शारीरिक सम्पर्कमा आइसकेका महिलाले खोप लगाउँदा खोपको प्रभावकारिता नहुने भएकाले नलगाउन डाक्टर घिमिरेको आग्रह छ। सरकारले फोन गर्दा पैसा नलाग्ने 1115मा फोन गरेर एचपीभी खोपको विषयमा जानकारी लिन सक्ने व्यवस्था गरेको छ।